सो यो हाम्रो बौद्धमा यहाँ चाहिँ टुरिस्टहरू, विदेशी पाहुनाहरू एकदमै धेरै झुम्मिएको हुन्छ क्या है। सो विदेशी पाहुनाहरू अर्थात् टुरिस्टहरू आउने भनेको यस्तै हेर्नलाई हो क्या। हाम्रो यहाँको एकदमै लोकल रीतिरिवाज, हाम्रो विश्व सम्पदाहरू जस्तै यो बौद्ध स्तूपा भयो, पशुपतितिर, स्वयम्भूतिर, अनि हिमाल पहाडतिर, एकदमै पहाडी भूभागमा, हाम्रो विश्वको सर्वोच्च शिखर सगरमाथातिर, त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ विदेशीहरू धेरै झुम्मिएको हुन्छ क्या। उनीहरू हेर्न आउने भनेको यस्तै हो, हाम्रो एकदमै लोकल एभाइलेबल कल्चर जस्तै हाम्रो खानपिन, हाम्रो रीतिरिवाज, परम्परा, संस्कार, संस्कृति है, हाम्रो मठ मन्दिर, यस्तो गुम्बा स्तूपाहरू, ठुला ठुला मलहरू हेर्न उनीहरू यहाँ आउने होइन, सपिङ गर्न उनीहरू यहाँ आउने होइन। अब हाम्रो नेपालको एउटा सिङ्गो जिल्ला लगाए जत्रो भन्दा ठुलो उनीहरूको विदेशमा मलहरू हुन्छ, दरबारहरू हुन्छ होइन, त्यो हेर्न यहाँ उनीहरू आउने होइन। उनीहरू आउने भनेको यस्तै एकदमै लोकल हाम्रो यहाँको रहनसहन, खानपिन है। अब यस्तो हाम्रो त अब नेपालमा त तपाईँको पाइला पाइलामा यहाँ देवी देवताको मठ मन्दिरहरू, मूर्तिहरू भेटिन्छ, भगवान्हरू भेटिन्छ। सो यस्तो लोकल हाम्रो यो अभाइलेबल कल्चरहरू हेर्न आउने हो क्या उनीहरू है। त्यसैले अब हेर्नु त यहाँ बौद्धमा यहाँ जताततै यसरी टुरिस्टहरू एकदमै झुम्मिएर हेरिरहेको हुन्छ। पशुपतितिर गयो भने पनि त्यस्तै हुन्छ, अनि एकदमै पहाडी भूभागतिर जस्तै हिमालतिर त्यस्तै हुन्छ, उता स्वयम्भूतिर यस्तो यस्तो ठाउँहरूमा टुरिस्टहरू एकदमै झुम्मिएको हुन्छ क्या। उनीहरू मलतिर देखिँदैन, कतै ठुलो होटेल रेस्टुरेन्टतिर देखिँदैन, यस्तो एकदमै लोकल हाम्रो यस्तो यस्तो ठाउँहरूमा देखिन्छ क्या हो। उनीहरू हेर्न आउने भनेकै हाम्रो यहाँको लोकल संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, यस्तो हाम्रो मठ मन्दिर, स्तूपा, गुम्बाहरू हेर्न आउने हो क्या। हेलो। सो त्यसैले मैले आज सानो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई एउटा जानकारी गराएँ। तपाईँहरूलाई चाहिँ के लाग्छ यो विषयमा?